त्यसै गरी आजको प्रमुख आकर्षक माननीय सांसद सोभिता, प्रमुख अतिथि माननीय सांसद सोभिता गौतमज्यू, त्यसै गरी विशिष्ट अतिथि यसै निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचित सांसद माननीय हरि ढकालज्यू, त्यसै गरी उपस्थित अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, सङ्गठन विभाग जिल्ला सभापति लगायत सम्पूर्ण जिल्ला सदस्यज्यूहरू, सङ्गठन विभाग तिनैवटा निर्वाचन क्षेत्र लगायत सदस्यज्यूहरू, सातैवटा पालिका सभापति लगायत उपस्थित सदस्यज्यूहरू, 98वटा वडाबाट पाल्नुभएका सम्पूर्ण वडा सभापति लगायत सम्पूर्ण सदस्यज्यूहरू लगायत यहाँ मञ्चमा आसीन ज्येष्ठ आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय घन्टी मित्रहरूमा म निर्वाचन क्षेत्र उपसभापति मन्जु खरेलको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। नमस्कार, जय घन्टी। उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, चितवन क्षेत्र नम्बर 1 मा 3वटा पालिका, 42वटा वडा र 2वटा प्रदेश निर्वाचन क्षेत्र रहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसमध्ये हामीले पालिका अधिवेशनहरू सम्पन्न, 3वटा पालिका अधिवेशनहरू सम्पन्न भइसकेको छ र वडाहरूमा 39वटा वडाहरू हामीले चाहिँ अधिवेशन गर्न सफल भएका छौँ र 2वटा प्रदेश निर्वाचन क्षेत्रमा सङ्गठन पूर्ण भएको पनि जानकारी गराउन चाहन्छु र हालै सम्पन्न भएको यस पालिका अधिवेशन, वडा अधिवेशनबाट चुनिनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यहीँबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र हामी परिवर्तित मनहरू, हामी समाज परिवर्तन गर्न आएका हामी परिवर्तित मनहरू एकजुट भएर 84मा 42 वडामा घन्टी बजाउने अठोट हामी तपाईँ हामी भएर गर्नुपर्छ। एकजुट भएर हिँड्नुपर्छ। समाज परिवर्तन गरेर हिँडेका हामी तपाईँ हामी हाम्रो घरको दराजमा त नकारात्मक र काम नकारात्मक वस्तुहरू राख्न चाहँदैनौँ भने हामी हाम्रो मानस पटलमा खराब र अपमानका भारीहरू किन बोकेर हिँड्छौँ? आजैदेखि आफैमा परिवर्तनको सुरुवात गरौँ, तब मात्र समाज परिवर्तन हुन्छ। परिवर्तनको सुरुवात तपाईँ हामी आफैबाट गरौँ, एकले अर्कालाई स्वीकार गर्ने क्षमताको विकास गरौँ भन्दै म आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय घन्टी, नमस्कार।
धेरै धन्यवाद छ।